प्लस टूको नतिजा हातमा थियो र आमाबुवाको अनुहारमा मुस्कान थियो। तर त्यो मुस्कानको छायामा भविष्यको चिन्ता लुकेको मैले देखेँ। गाउँको धुलो, खेतको हरियाली, साथीको हाँसो, यी सबै मेरो संसार थिए। बुबाले भने, "अब के गर्ने त बाबु?" मैले आँखा झुकाएँ, किनकि जवाफ सजिलो थिएन। आमा चुलोमा भात पकाइरहेकी हुन्थिन्, तर कहिलेकाहीँ आँसु पुछ्थिन्। बुबा खेतमा पसिना बगाउँथे, तर आँखामा अनिश्चितता थियो। साँझ चौतारीमा बस्दा गाउँको हावा मिठो लाग्थ्यो, तर मनमा प्रश्न, के म यहीँ रहन पाउँछु? बुबाले भने, "बाबु, ऋण लिएर भए पनि पठाउँछु।" पासपोर्टको फोटो खिच्दा मुस्कान नक्कली थियो। आमाले भने, "ख्याल राख्नु, बिरामी नपर्नु।" त्यो स्वरमा साहस पनि थियो र पीडा पनि। टिकट काटियो। म दिन गन्दै थिएँ। आमा रातभर कपडा धुन्थिन्, सानो थैलीमा राख्थिन्। गाउँको बाटोहरू हिँडेर हेर्दै मौन बिदाई लिँदै थिएँ।
मेरी जान, मेरे जाने के बाद ना तुम बस किसी और का मत होना। मैं फिर से लौटूंगा परदेश से औकात बनाकर।
मैं वापस आऊंगा, मैं वापस।